व्यवसायी दुर्गा प्रसाईं अनेक फण्डा र तिकडम गरेर चर्चामा आउन माहिर छन्। गत चैत 15 गतेको तिनकुनेको हिंसात्मक प्रदर्शनपछि त दुर्गा प्रसाईसँग राज्य नै झस्किने अवस्था छ। 3 जनाको ज्यान जाने गरी भएको तिनकुने घटनाले नअघाएका प्रसाईले कार्तिक 15 गतेपछि पुनः आन्दोलन गर्ने घोषणा गरेका छन्। एकातिर आन्दोलनको घोषणा अनि अर्कोतिर विगतको पश्चाताप पनि प्रसाईलाई भएको रहेछ। अब त प्रसाई भन्दैछन्, म सुध्रिन तयार छु। जानेर नजानेर विगतमा कमजोरी भएकाले अब आफू सुध्रिनु पर्ने निचोडमा प्रसाई पुगेका रहेछन्। आइतबार सम्पादक समेतको उपस्थितिमा काठमाडौँमा पत्रकार सम्मेलन गरेर आफू सुध्रिन तयार रहेको प्रसाईले घोषणा गरे।
मैले कहाँ बाटो बिराएँ? मलाई दाजुहरूले भनिदिनु पऱ्यो, मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाईं तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेर बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेर बोल्यो दुर्गा प्रसाईले, धेर हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन?
आक्रामक अभिव्यक्ति दिने आफ्नो पुरानो छवि विपरीत पत्रकार सम्मेलनमा प्रसाई संयमित देखिए। उनले आफ्नो कारणले देश बिग्रिएको भएको भए आफू देश छाड्न पनि तयार रहेको अर्को घोषणा पनि गर्न भ्याए। तपाईहरू भन्नुहुन्छ दुर्गा त देश छाडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ भने पनि म रेडी, म जान तयार छु, म जान्छु भन्दै प्रसाई भावुक पनि देखिए। आफूमा कुनै लोभ नभएकाले र केही नचाहिने उनको दाबी छ। आफ्नो भन्दा बढी चिन्ता देशको रहेको दुर्गाको दाबी छ। देश कठिन परिस्थितिमा रहेकाले देशलाई सबै मिलेर न्यानो बनाउनु पर्ने भन्दै कर्तव्य पनि सम्झाए। हिजो 2057 सालमा माओवादी भएर पछि एमाले हुँदै आजको अवस्थासम्म आइपुग्दा जे जे गल्ती भयो त्यसलाई स्वीकार्न आफू तयार रहेको पनि प्रसाईको भनाइ छ। प्रसाईलाई मूलधारे मिडियादेखि भने चित्त दुखेको रहेछ। खास गरी आफ्नो पक्षमा सञ्चार माध्यमले कहिल्यै राम्रो नलेखेको, सधैँ नराम्रै मात्रै लेखेको पीडा पोखे।
म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ। अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु। मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ।
प्रसाईले आन्दोलन घोषणा गरेपछि गृह मन्त्रालयले वार्तामा बोलाएको छ, त्यसको पनि प्रसाईले स्वागत गरे। दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापनाको माग लिएर अभियान चलाइरहेका छन्। तिनकुने घटनापछि भागेर भारत पुगेका थिए। प्रहरीले नेपाल ल्याएर कारागार चलान गरेको थियो। पछि उच्च अदालत पाटनको आदेशमा रिहा भएपछि पुनः सामाजिक तथा राजनीतिक गतिविधिमा सक्रिय छन्। सुरक्षा निकायले प्रसाईका गतिविधिले सुरक्षा चुनौती थपेको निष्कर्ष निकालेको थियो भने सरकारले वार्तामा बोलाएको छ। प्रसाईले पत्रकार सम्मेलनमा भनेझैँ साँच्चै सुध्रिने हुन् वा उनको अर्को स्टन्टबाजी मात्रै हो, समय क्रमसँगै पुष्टि हुँदै जानेछ। प्रसाईले मेडिकल, हाउसिङ लगायतका व्यवसायमा हात हालेका छन्। उनको बैंकमा करोडौं रुपियाँ लोन भएको बताइन्छ। लोनकै कारण प्रसाई पछिल्लो समय उग्र बनेको कतिपयको आरोप छ।